दर्शक महानुभाव, पालो अनलाइन मिडियामा स्वागत गर्न चाहन्छु। विशेष गरी म आज धरान भानुचोकमा आएको छु र एक दिन अगाडि मात्रै काठमाडौँमा कोरिया जानको निम्ति इटिएस फर्म भर्न नपाउँदा न्यायको निम्ति न्याय माग्न जाँदाखेरि दुईजना युवाहरूलाई गोली हानी हत्या गरिएको थियो। त्यसैले आज त्यसको विरुद्धमा आज धरानमा र्याली निकालिरहेको छ। देख्न सक्छौँ कि यसरी यहाँ र्याली निकालिरहेको छ।
युवालाई रोजगार दे, युवालाई रोजगार दे।
हत्यारा सरकार मुर्दाबाद, गोली ठोक्न पाइँदैन, गोली ठोक्न पाइँदैन। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद।
जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, गोली ठोक्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद।
को विरुद्धमा हाम्रो कार्यक्रम पनि हो आजको। त्यो कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै अब भने हामी मौन धारणको लागि हजुरहरूलाई मैले आग्रह गरेँ। सम्पूर्ण महानुभावहरू मौन धारण अब सुरु हुन्छ, समय सुरु। आज देशले एउटा अत्यन्त देश शोक मनाउने अवस्थामा छ, शोक मनाउनु पर्ने यो घडीमा हामी आएका छौँ। सम्पूर्ण साथीहरूले हामी देख्न सक्छौँ आक्रोशपूर्ण एउटा भेला लिएर आउनु भएको छ युवाहरूमाथि भएको राज्यको दमनको विरुद्धमा। र हामी युवाहरू रोजगारी खोज्ने क्रममा रोजगार देऊ न भनेर सरकारसँग माग्दै जाँदाखेरि सरकारले रोजगारको साटो सरकारले चाहिँ गोली बर्साएको छ मेरो दाजुभाइहरूको छातीमाथि। त्यसको विरुद्धमा र सम्पूर्ण नेपालको व्यवस्था र राज्यको विरुद्धमा हामी युवाहरू एक हुनुपर्ने बेला आएको छ। साथीहरू, म यहाँबाट आग्रह गर्न चाहन्छु, हामीलाई भन्नुभयो आज इलाकामा हामीले पूर्व कार्यक्रमको जानकारी गराउन जाँदा इलाकाका प्रहरीले हामीलाई भन्नुभयो हिजो बालकुमारीमा भएको घटना जस्तै तपाईँहरूको पनि अराजक हुने त होइन भनेर उहाँले चिन्ता व्यक्त गर्नुभयो। हामीलाई अचम्म लाग्यो, हामीलाई आश्चर्य लाग्यो। हाम्रो दाजुभाइहरू काठमाडौँमा गोली खाएर ढलिराख्नु हुँदा उहाँहरूलाई अराजकताको चिन्ता छ। यस्तो क्रियाकलाप, यस्तो अभिव्यक्ति अबदेखि नदिनु होला। हामी यहाँबाट सुरक्षार्थ खटिनुभएका प्रहरीहरूलाई हामीले यहाँबाट खबरदारी गराउन चाहन्छौँ। हाम्रो दाजुभाइहरू दिनदहाडै देशमा जागिरको खोजीमा जागिर माग्ने क्रममा गोली खाएर ढल्नु पर्दा उहाँहरूलाई सुरक्षाको चिन्ता छ, उहाँहरूलाई उहाँहरूको भिआइपीहरूलाई जोगाउनु पर्ने चिन्ता छ। मलाई अचम्म लाग्यो, यस्तो खालको क्रियाकलाप, यस्तो खालको अभिव्यक्ति अब कहिले पनि हामी युवाहरूलाई नदिनु होला। हामीले देशको पैसा मागेको होइन, हामीले देशमा रोजगार मागेको हो, शान्ति मागेको हो। हामीले युवाहरूले नयाँ तरिकाको हामीले बिजनेस चाहेको हो, हामीले गोली होइन। महोदय, म राज्य सरकारलाई यहाँबाट चुनौती दिन चाहन्छु, गृहमन्त्रीलाई चुनौती दिन चाहन्छु। गृहमन्त्री के हेर्दै हुनुहुन्छ? तपाईँहरूको जुन पार्टी फुटाएर देशमा भागबन्डा मिलाउने बेलामा तपाईँहरू दिन रात कुद्ने, हामी यहाँ छौँ भनेर रोडमा बस्ने, तर आज निशस्त्र मेरा दाजुभाइहरू कोरियन एक्जाम फेरि पनि दिनु पाउनुपर्छ भनेर माग गर्दै गर्दा तपाईहरुको त्यो तातो बन्दुकको गोलीले मेरो दाजुभाइहरूको छाती छेडेर मार्ने, कुटी कुटी जनतालाई मार्ने, यो कस्तो खालको लोकतन्त्र? म प्रश्न गर्न चाहन्छु गृहमन्त्रीज्यूलाई, म प्रश्न गर्न चाहन्छु प्रचण्डज्यूलाई। मलाई धेरै हामी युवाहरूलाई गृहमन्त्री र प्रधानमन्त्रीको विगतको कुराहरू याद गर्न बाध्य नबनाउनुहोस्। प्रधानमन्त्रीज्यू, नेपाल सरकारलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, हामी युवाहरूले विदेश ताक्दैनौँ, देशमा हामीलाई हाम्रो प्राण प्यारो परिवार, साथीभाइ, हाम्रो गल्ली गल्ली हामी जन्मेर हुर्केको हामीलाई मोहल्लाहरू हामीलाई प्यारो छ, तर दुर्भाग्यवश हामीले विदेश जान्छु, कमाएर लिएर देशलाई हेर्छु, रेमिट्यान्स भित्राउँछु भनेर भन्दै गर्दा आज ती लठीहरू मेरो दाजुभाइको छातीमा, ती गोलीहरू मेरो दाजुभाइको छातीमा, ती बन्दुकको नालहरू मेरो दाजुभाइको छातीमा धसेर मार्ने सरकार विरोधी सरकार, जनता विरोधी सरकार, लोकतन्त्र विरोधी सरकार, जनता मारा मुलुक मारा जनता सरकार भनेर हामीले यहाँबाट हामी सरकारलाई भन्न चाहन्छौँ। त्यस कारणले गरेर संविधानमा जनताले पाउनुपर्ने अधिकारहरू, जनताको मौलिक हक र कर्तव्यको अधिकारहरू सुनिश्चित गरेको छ। जनतालाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार पनि दिएको छ। सम्पूर्णलाई विरोध शान्तिपूर्ण तरिकाले, निशस्त्र तरिकाले विरोध गर्नु पाउनुपर्ने अधिकार राज्यले दिएको छ। हाम्रो प्रतिनिधिहरूले, हाम्रो डेलिगेट्सहरूले गएर गर्नुभएको छ। संघीय संसदबाट पारित गरेर हामीले स्थापित गरेको संविधानले त्यो हामीलाई दिएको अधिकार आज सरकारले खोज्दैछ। त्यो सरकारले हामीले निरङ्कुश सरकार भन्ने कि नभन्ने, जनता मार्ने सरकारलाई हत्यारा सरकार भन्ने कि नभन्ने, जनताको मर्म नबुझ्ने सरकारलाई भ्रष्ट सरकार भनेर भन्ने कि नभन्ने, आज यो खालको हामीले सोच्नुपर्ने बेला आएको छ। साथीहरू, आज हाम्रो दाजुभाइहरूलाई मार्ने प्रहरीहरूले, आज हाम्रो दाजुभाइहरूलाई मार्न आदेश दिने गृहमन्त्रीले सुस्तामा मेरो दाजुभाइ दिन दहाडै एसएसबीको गोली खाएर ढल्दैछ। सरकार के हेर्दैछ? आज लिम्पियाधुरा लिपुलेखमा मेरो दाजुभाइहरू खान नपाएर भारतीय हो भनेर भन्न बाध्य छ। सरकारको ध्यान कहाँ गएको छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु। हाम्रो पूर्वको सिमानाहरू मिचिएको छ, काङ्गडाको सिमाना, पश्चिमको सिमाना मिचिएको छ। सरकार कहाँ छ? मेरो दाजुभाइहरूलाई आज एक्जाम दिन्छु भनेर मेरो विद्यार्थी साथी दाजुभाइहरूलाई भन्दै गर्दा सरकारले मार्ने, सरकारले उनीहरूको दम घुट्ने, छातीमा घाँटीमा हात राखेर जबरजस्ती मार्ने, यो फाँसीवादी नीति अपनाएको सरकारलाई हामी स्वतन्त्र युवाहरूको चुनौती छ। आऊ हामीलाई पनि त्यसो गर, हामी तिमीहरूको विरुद्धमा प्रतिकार गर्नेछौँ। त्यस पछाडि जित कसको हुन्छ हामी हेरौँला, हामी देखाउनेछौँ युवाहरूको जित कस्तो हुन्छ भनेर। सम्पूर्ण न्यायप्रेमी युवाहरूलाई, विद्यार्थी साथीहरूलाई मेरो आग्रह छ, हामीले फेसबुकको पेज पल्टाएर बिहानभरि हेऱ्यौँ, राति हेऱ्यौँ, चैनसँग हामीले सुत्न सकेको छैनौँ। सरकारले आफ्नो छोराछोरीलाई युरोपमा पढ्न पठाउने, सरकारले करोडौँको कोट आफ्नो छोराछोरीलाई किनिदिने, जुत्ता किनिदिने, ब्याग किनिदिने, घडी किनिदिने, अनि जनताहरूलाई 5000को जागिर पनि नदिने, यो कस्तो लोकतन्त्र? म प्रश्न गर्न चाहन्छु सरकारलाई। त्यसकारण साथीहरू, हामीले यो मेरो दाजुभाइहरूको आवाज, मेरो दाजुभाइहरूले जुन अहिले असामयिक निधन भोग्नु परेको छ, त्यो साथीभाइहरूसँग त दाजुभाइहरूसँग हामी यो जुनीमा भेट्नेवाला त छैनौँ, तर उहाँहरूले देख्नुभएको सपना हिजोसम्म माइती, हिजोसम्म हामीले बालकुमारीमा उठाउनु भएको आवाजलाई हामीले केही हदसम्म साकार पार्न हामी अगाडि बढ्नुपर्छ साथीहरू। त्यसकारणले म यहाँबाट अनुरोध र विनन्ती गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई, सरकारको विरुद्धमा मेरो दाजुभाइको खुनको बदलामा हामीले खुन लिनु नपरोस्। सरकार हामीलाई रोजगार देऊ, नत्र भने विदेश जाने वातावरण बनाइदेऊ। तिम्रो हामीले मागेको होइन, तिम्रो वीरता हामीलाई चाहिन्छ भनेको होइन महोदय। त्यस कारणले गरेर प्रचण्ड सरकार, गृहमन्त्री, स्वास्थ्य मन्त्री, सम्पूर्ण मन्त्रीहरूले उनीहरूको आगमनमा उनीहरूले जनताले शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्थामा शक्तिको प्रदर्शन गरेर कारगेट लिएर जनतालाई आक्रोशित पार्ने उनीहरूले सुरु गर्ने, अनि जनताले कार फोड्यो, जनताले मन्त्री कुट्न आँट्यो भनेर जनता मार्ने, यो कस्तो न्याय हो? म प्रश्न गर्न चाहन्छु ती भ्रष्ट, ती अपराधी नरपिचास मेरो सरकारलाई, मेरो प्रतिनिधिहरूलाई म प्रश्न गर्न चाहन्छु। त्यसकारणले गरेर पूर्वलाई दुख्दा पश्चिममा दुख्नुपर्छ, तराईमा दुख्दा पहाडलाई दुख्नुपर्छ। पूर्वले धेरै प्रधानमन्त्रीहरू जन्मायो, राष्ट्रपति जन्मायो पूर्वले, तर महोदय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूहरूले आज के गर्दै हुनुहुन्छ? एउटा प्रश्न पनि उठाउन सक्नु भएको छैन। के उहाँ पूर्वको मात्र प्रतिनिधि हो, पश्चिमको होइन? त्यस कारणले गरेर पूर्वको साथीहरूले पनि पश्चिममा जनता मर्दाखेरि, मेरो दाजुभाइ मर्दाखेरि आवाज उठाउनुपर्छ, हातेमालो गर्नुपर्छ, सरकारलाई तह लगाउनुपर्छ। हेरौँला सरकार जित कसको हुनेछ। हामीलाई सुतेको बाघलाई कहिले पनि चलाउने हिम्मत नगर्नु, दुस्साहस नगर्नु। आज युवा भनेको सुतेको बाघ हो। चाह्यो भने देश बदल्न सक्छौ, चाह्यो भने नेताहरूलाई रोडमा पछार्न सक्छौ। हाम्रो यो चुनौती छ सरकार र गृहमन्त्रीलाई। हामीले चुनौती दियौँ, भोलिदेखि च्यालेन्ज हाम्रो हुनेछ, तिमीहरूको जित कि हाम्रो जित हुनेछ भन्दै सम्पूर्ण कार्यक्रममा उपस्थित महानुभावहरूलाई अपडेटमा रहिराख्नुहोस्। सरकारले आज माइती घरमा विरोध गर्नेहरूलाई पनि पक्रेर लगेर थुन्यो अरे भन्ने सूचना पाएका छौँ हामीले। हेर्दै जाउँला, हेर्दै गरौँला। जे नेताहरू जेल पर्ने कि हामी जनताहरू जेल पर्ने हो, हेरौँला, त्यो समयले देखाउनेछ। यति भन्दै सम्पूर्ण महानुभावहरूलाई हाम्रो सुजन रावत र बिरेन्द्र शाहज्यूहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूले देख्नु भएको सपना हामी पुरा गर्नेछौँ र अब हामी नारा एकछिन लगाउँछौँ।
दुईजना भाइहरू यहाँ बिरेन्द्र र हाम्रो चाहिँ सुजन राउत दुईजना चाहिँ आज हिजो चाहिँ आफ्नो रोजगारीको लागि विदेश जान्छु भनेर चाहिँ जुन चाहिँ इपिएस एक्जाम दिने भाइहरूलाई चाहिँ सरकारले पुलिसले चाहिँ गोली हानेर हत्या गरेको छ। यसको चाहिँ हामी घोर विरोध गर्दै चाहिँ यहाँनिर चाहिँ यहाँ आइराखेको छौँ र सबै सम्पूर्ण जनताहरूको ध्यान आकर्षण हुनु यसमा जरुरी छ। किन भन्दाखेरि एउटा चाहिँ पुलिस प्रशासनले के हो यो, पुलिस प्रशासनको के ज्याजती हो यो, कसले चाहिँ त्यो गोली ठोक्नु दिन्छ लाउँछ? गृहमन्त्रीले गोली ठोक्नु लागेको हो कि कसले गोली ठोक्नु लाग्यो हो? यहाँ के भइरहेको छ? कसले गोली ठोक्नु लाग्यो? त्यो स्पष्टीकरण हामीलाई चाहियो जनतालाई। त्यो जनतालाई गोली ठोक्ने त्यो अधिकार कसरी पाउँछ? जनताको सुरक्षा छैन भने यहाँनिर मान्छेले पुलिस प्रशासनलाई कसरी विश्वास गर्नु? खुट्टामा गोली हान्नु त्यो तर्साउनु मात्रै मिल्छ रे, कसरी चाहिँ जिउमा शरीरमा चाहिँ गोली हान्छ? यो किन चाहिँ यो के भइरहेको छ देशमा? यो तीन दल यो सबै खराब छ, कुनै पनि दल सही छ भन्ने देखिएन त। एउटाले अर्कोलाई आरोप लगायो, अर्को दलले अर्को दललाई आरोप लगायो, भित्रभित्र राजनीति गर्यो। यो राजनीतिक खेल कहिले अन्त्य हुने? कसरी अन्त्य हुने? कसलाई हामीले विश्वास गर्ने? कुन राजनीतिक दलले चाहिँ गर्ने? विभिन्न षड्यन्त्रले गर्दाखेरि अहिले हाम्रो देश त्यो तिनवटा दलले गर्दाखेरि एउटाले अर्को, अर्कोले अर्को सत्ताको हानाथापले गर्दाखेरि हामी जनता सोझो सिधा मर्नु परेको छ। यो सबै कारण राजनीतिक हो, राजनीति गरिरहेको छ हामी जनतासँग। र हामी जनता यो के कसरी यो रोकिन्छ, यसको समाधान कसरी हो? अब कोहीले राजा ल्याउने अरे फेरि अर्कोतिर होइन। यो कारणले गर्दाखेरि अब जुनसुकै सरकारमा पनि हामीलाई त्यो कसैमा पनि देश हाँक्नेसँग हामीलाई विश्वास रहेन। अब यो कसरी चाहिँ यसको समाधान गर्ने भन्ने कुरामा म धेरै चिन्तित छु। एउटा एमाले लाउँछ उता काङ्ग्रेसलाई, काङ्ग्रेसले लाउँछ माओवादीलाई, माओवादीले लाउँछ राप्रपालाई, तर सबैजना चाहिँ भ्रष्टै भ्रष्टहरू, सबैजना सत्ताको लुछाथानीले गर्दा साधारण हामी जनता मर्नु परिरहेको छ। पुलिस प्रशासन चाहिँ उनीहरूलाई, पुलिस प्रशासनले अब गोली जनतामा ठोक्ने होइन, त्यही नेताहरूलाई ठोक्नु पर्यो। त्यही नेता जो जो भ्रष्टाचारीहरूलाई, त्यस्तो ठुलो ठुलो भ्रष्टाचार काण्ड गर्नेहरूलाई किन गोली ठोक्दैन र जनतालाई गोली ठोक्छ? त्यो कारणले गर्दाखेरि मलाई यहाँ धेरै दुःख लागेको छ। मान्छे यहाँ जनताले दुःख पाएको देखेर मलाई धेरै दुःख लागेको छ। त्यो कारणले अब यो कसरी रोकिन्छ, जनताले समाधान खोज्नुपर्छ। अब यो तिनटै दल सबै राजनीतिक पार्टीहरू छ, कोही पनि मैले ठिक देखिरहेको छुइनँ। अब हामी यो पुलिस प्रशासनले पनि हामीलाई नै सुरक्षा दिन्छ भनेको त्यही नेताहरूलाई मात्रै सुरक्षा दिने अनि जनता मार्ने, यो कहाँसम्मको, हामी कसरी बाँच्ने? मैले यति भन्दै मेरो कुरा, मेरो मनको भावनाहरू यति नै राखेँ। हस्।
मिलन बान्ताबराईज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
एकदमै दुःखदायी घटना जुन हिजो घट्यो, त्यसले देशको युवाहरूमा एक प्रकारको वितृष्णा जागेको छ। यो कुराको यो गृहमन्त्री, प्रधानमन्त्री, देशका शासकहरूले बुझ्नुपर्छ। यो बलिदान जुन भएको छ, हिजो जुन घटना घटेको छ, त्यसले हरेक युवाको मनमा एक प्रकारको आतंक भरिएको छ, सँगसँगै वितृष्णा पनि भरिएको छ। त्यसको भोलि यो हाम्रा भाइहरूलाई गोली हान्नेलाई कस्तो कारबाही हुन्छ हामी हेर्नेछौँ। यदि कारबाही राम्रो भएन भने सशक्त युवाहरू फेरि देशैभरिबाट युवाहरू एकजुट भएर उत्रिने पनि मैले देखिरहेको छु। र अब म धेरै बोल्न चाहन्न, किनकि उहाँहरूको दुःखमा उहाँहरूको परिवारहरू अहिले एकदमै दुःखमा हुनुहुन्छ होला। र यो गृहमन्त्री, प्रधानमन्त्री कुर्सीमा हुन्जेल मात्रै, कुर्सीदेखि बाहिर आएपछि युवाहरूलाई नै खोज्छन्। यिनीहरूलाई त म के भन्न चाहन्छु भने यिनीहरू हतियारहरू हुन्। कुर्सीमा बस्ने युवाहरूलाई गोली ठोक भन्ने यो राम्रो भएन, जे भयो राम्रो भएन। र अब यो दुईजना हाम्रो भाइहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
म आज ठ्याक्कै यो उत्पत्ति भएको यो हिजो जुन घटना घट्यो काठमाडौँमा इपिएस कोरियनको लागि, यो फर्म चाहिँ यो 2024मा खोल्नुपर्ने फर्म चाहिँ 2023मा खोल्ने भएको सुरुवाती क्रम त्यस्ता देखिन्छ। र 18 जना इपिएस भर्ने केही पीडित साथीहरूले चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा हालेको देखिन्छ र ती सर्वोच्चमा मुद्दा हालेका 18 जनालाई चाहिँ उहाँहरूले चाहिँ 18 जनाले फर्म भरेर फेरि पनि एक्जाम दिने पाउने भनेर उहाँहरूले यो सर्वोच्च निकायले चाहिँ एउटा 18 जनालाई मात्रै केन्द्रित गरेर एउटा विज्ञप्ति निकालेर आदेश दिएर चाहिँ त्यहाँबाट सिर्जना भएको यो द्वन्द्वलाई चाहिँ आज यो न्याय प्रणालीबाट पनि चाहिँ आज विभेदकारी निर्णय भएकोले गर्दाखेरि आज यो घटना घटेको छ। र वास्तवमा आज चाहिँ इपिएसको लागि, कोरियाको लागि मात्रै चाहिँ यहाँ यो नेपालभरि चाहिँ युवाहरू लाखौँ चाहिँ त्यसमा खर्चिरहेको छ। त्यसको लागि चाहिँ लाखौँ पढिरहेको छ, लाखौँले चाहिँ खर्चिरहेको छ, लाखौँले समय चाहिँ उसको बर्बाद भइरहेछ। हो, इपिएस चाहिँ आज सरकारले चाहिँ वञ्चित गराउने हो भने, वञ्चित हो भने हिजो इपिएस पढ्ने विद्यार्थी, इपिएस पढ्ने चाहिँ यहाँको चाहिँ आम साधारण जनतालाई चाहिँ किन सचेत गराइएन र आज यो इपिएस भर्दै गरेको, पास हुँदै गरेको इपिएस भर्नु पाउनुपर्छ भन्ने युवाहरूलाई किन रोकिँदैछ? आज यो देशमा रोजगार दिने, आज यो देशमा रोजगार भएको भए, आज यो देशमा चाहिँ रोजगार पाएको भए ती इपिएस भर्ने ती दसौँ हजार हाम्रो युवाहरूले चाहिँ यो अवस्था र काठमाडौँमा गएर चाहिँ भोकै दिनरात चाहिँ त्रासमा चाहिँ उहाँहरूले यो अवस्था काठमाडौँमा सिर्जना गर्नुपर्ने अवस्था देखिँदैन थियो। त्यसैले यो देशमा चाहिँ रोजगार नपाएपछि उनीहरूले बाध्य भएर चाहिँ इपिएस भर्नु बाध्य भएको हो। त्यसैले यो देशमा चाहिँ आज एउटा भ्रष्टाचारी, आज भ्रष्टाचार गरेर हिँड्ने, आज चाहिँ एउटा सत्तामा चाहिँ भ्रष्टाचार गरेर पुगेका नेताहरूलाई चाहिँ बचाउनको लागि आज यहाँको जनताको छोराहरूलाई, गरिबका छोराहरूलाई चाहिँ गोली हान्ने यी सरकारलाई चाहिँ आजबाट म ठुलो यही भानीचोकको प्राङ्गणबाट सचेत युवा लगायतका हाम्रो दलका केही मित्रहरूबाट चाहिँ म तपाईँहरूलाई सचेत गराउनु र खबरदार गर्न चाहन्छु। आज यो देशमा छाती छातीमा गोली हान्ने आदेश चाहिँ कसले दियो, कुन संविधानले दियो र कहाँबाट दियो हो, यसको म घोर विरोध गर्न चाहन्छु। र त्यसैले यो चाहिँ नालायक यो गृहमन्त्रीलाई तत्कालीन तत्पर जहिले पनि जुनै बेला पनि सडकमा उहाँहरूको न्यायको लागि हामी पूर्ण फेरि आन्दोलन गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
समुदायहरू, आज यो देशमा तपाईको हाम्रा रोजगार गर्न खोज्न गएका हाम्रा युवाहरूलाई दिन दहाडै एउटा अपराधीलाई जस्तै हत्या गरिरहेको अवस्था छ। त्यसैले सबैभन्दा पहिला म यी हाम्रा शहीदहरूलाई एउटा श्रद्धाञ्जली अर्पण गर्दछु। यो मुलुक, यो देशका राज्य सत्ताहरूले, यो देशका यी सत्ताधारीहरूले जङ्गलमा मात्र मान्छे मार्ने नपुगेर आज शान्तिपूर्ण एउटा तपाईको जागिर देऊ, हामीलाई विदेश जान देऊ भनेर अगाडि बढिरहँदा परीक्षामा कोरिया जान पाऊ भनेर एउटा जुलुस र नारा गर्दै गर्दाखेरि यी पापी, यी फासिस्ट यो सरकारले, प्रधानमन्त्रीले र गृहमन्त्रीले निरहत्या यी हाम्रा भाइहरूलाई दिनदहाडे हत्या गरेको अवस्था छ। के आज यो मुलुकमा न्याय छैन त? के आज यो मुलुकमा कानुन छैन त? संविधान छैन त? आज यो देशका राष्ट्रपति, यो देशका प्रधानमन्त्री आज यो देशको अभिभावक होइन। आज जागिर माग्दा, आज भोको पेटले, आज यो मुलुकमा लम्पसार पर्दा निवेदन दिनसम्म नपाउने यो नालायक सरकारले, म यस भानु चोकको मञ्चबाट भन्छु, तुरन्त राजीनामा दिनुपर्छ। हो कि होइन? हो भनेर ताली लगाइदिनु। आज जुन हतियारधारी समूहहरू आज हत्या गरिरहँदा जनताहरूको, तर उनीहरूलाई कहिले गोली ठोकिँदैन। यो देशमा भ्रष्टाचार गर्दै गर्दा नागरिकहरूलाई तपाईँको देउसै भुटानी शरणार्थी बनाएर तपाईँको विदेश अमेरिका बेचिँदा र यो देशका तपाईँको चाहिँ राष्ट्रपति बस्ने शीतल निवास, प्रधानमन्त्री बस्ने बालुवाटार खाँदै गर्दा आज तपाईँको कसैलाई गोली ठोकिँदैन। तर आज यो देशमा भोको पेटका जनताहरू तपाईँको जागिर पाऊ, नेपालमा नपाउँदा विदेशमा पाऊ भनेर अनुरोध गर्दै गर्दा यो देशका यो तपाईँको यी साम्यवादीहरूले, सर्वहारा वर्गका सरकारहरूले आज गोली ठोक्छ भने कुन खालको यो सरकार हो यो देशको? तपाईँहरूलाई यहीँबाट म यो देशको सरकारलाई, नालायक यो सरकारलाई, प्रचण्ड सरकारलाई राजीनामा दिनको लागि म अपिल गर्दछु। होइन भने अब यो मुलुक आगो बल्छ यो देशमा। यति भन्दै आज मात्र होइन, दिन दिन यहाँ सम्पूर्ण नेपालीहरू एकजुट भएर यो फासिस्ट सरकारहरूलाई गिराउनु पर्छ, आन्दोलन गर्नुपर्छ। यति भन्दै म अशोक अविरल राई यहाँबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ उद्घोषक युवा नेता उपार्जन चामलिङजी, सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, सञ्चारकर्मी मित्रहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र दलगत रूपले राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा अगाडि हामी लोक कल्याणकारी राज्यको पक्षमा छौँ। यो 21औं शताब्दीको नेपाल, 21औं शताब्दीको नेपाली नागरिकको भविष्य निर्माणको लागि हामी आम नेपाली युवाहरू, आम नेपाली नागरिकहरू बराबरी उत्तिकै जिम्मेवार छौँ जस्तो मलाई लाग्छ। आफ्नो भविष्यको लागि, देश र नागरिकको भविष्य निर्माणको लागि अत्यन्तै जिम्मेवार नागरिकहरूले, नेपाली युवाहरूले रोजगारी पाउनुपर्छ र नेपाली रोजगारीको गन्तव्य, नेपाली युवाहरूको रोजगारीको गन्तव्य सुनिश्चित हुनुपर्छ भन्नका लागि आन्दोलन गर्ने क्रममा, राज्यलाई सचेत गराउने क्रममा राज्यले संवेदना गुमाएर, राज्यले उत्तरदायित्व गुमाएर जुन तरिकाले बर्बर दमन गरेको छ, यो दमनको विरुद्धमा हामी छौँ। यो दमनको विरुद्धमा नेपाली नागरिक छौँ। त्यसैले लोक कल्याणकारी राज्य स्थापनाको लागि निशुल्क शिक्षा, रोजगारीको ग्यारेन्टी र निशुल्क स्वास्थ्य उपचारको लागि आम नेपाली नागरिकको अहिलेको चाहनालाई सम्बोधन गर्नका लागि म यो राज्य सत्तालाई, यो सरकारलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र नेपाली नागरिकको आग्रहलाई, नेपाली नागरिकको अनुरोधलाई व्यवस्था गरिरहेमा यो देशमा हामीले चाहेको, हामीले सोचे भन्दा अत्यन्तै उग्र रूपले विद्रोहको सम्भावना छ र त्यो विद्रोहलाई रोक्नका लागि देशी विदेशी विभिन्न शक्तिहरू लाग्न सक्छन्। यद्यपि यो देशले विद्रोह मागेको छ, यो समयले क्रान्ति खोजेको छ, हामी त्यो क्रान्तिको पक्षमा छौँ, हामी त्यो आन्दोलनको पक्षमा छौँ, हामी त्यो विद्रोहको पक्षमा छौँ कि त्यो विद्रोह र त्यो क्रान्तिले आम नेपाली नागरिकको भविष्य र यो देशको भविष्य सुनिश्चित गर्न सकोस् भन्न चाहन्छु। र अन्त्यमा म मृतक युवाहरूको मृत आत्माले शान्ति पाओस् भन्ने कामना गर्दछु र मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भ्रष्ट गृहमन्त्री राजीनामा दे, भ्रष्ट प्रधानमन्त्री होसियार, भ्रष्ट गृहमन्त्री होसियार। युवा मार्न पाइँदैन, गोली होइन जागिर दे, गोली होइन जागिर दे। नालायक गृहमन्त्री होसियार।
म निशब्द छु, शब्दहरू मेरो मुखबाट वाक्यहरू निक्लन सकिरहेको छैन। बारम्बार रोजगारको सिलसिलामा प्रवासमा कलिला युवाहरू कोही युद्धको क्रममा, कोही बाध्यतावश जान पाऊँ भनेर राज्यसँग अनुरोध अनुनय विनय गर्दाखेरि छातीमा गोली थप्नुपर्ने बाध्यता यो आखिर कहिलेसम्म? भर्खरै इजरायलमा 10 जना विद्यार्थीहरूको हमासद्वारा निर्ममतापूर्वक हत्या भएको घटना सेलाउन नपाउँदै रोजगारको सिलसिलामा म विदेश जान पाऊँ, एक जोर टालो, एक जोर लुगा, राम्रो लुगा लगाउन पाऊँ, आमाको बाबाको उपचारको क्रममा लागेको ऋणहरू चुक्ता गर्न पाऊँ सरकार भनेर आन्दोलनमा कुमेका, आफ्नो अधिकार माग्न पुगेका युवाहरूको आज छातीमा निलडाम हुने गरेर राज्यले त्यसको चिनो दिएको छ। त्यो निर्ममता र बर्बरतापूर्वक हत्याको जति सुकै विरोध र भत्सना गरे पनि कमै लाग्छ। आज त्यो आमा एउटा भएको छोरा गुमाउँदा पर्दाखेरि एउटा सपना बोकेर काठमाडौँ झरेको एउटा कलिलो युवाको छातीमा रातो निलडाम पर्ने गरेर प्रशासनको डन्डाले छाती कलिला कलेजाहरू छिया छिया हुँदा त्यो आमाको आत्मा के भएको होला? सपना बोकेर गएका युवा अहिले त्यो आमाले आफ्नो हत्केलामा आफ्नो छातीमा रित्तो छोरा बोकेर एउटा मृत शव बोकेर फर्किन परेको पीडा म बयान गर्न सक्दिनँ। म भावुक छु। यहाँ यस्तै छ, न्याय माग्न पर्यो भने राजनीतिक दबाब त्यत्तिकै छ। उदाहरण फेरि म दिन चाहन्छु तपाईँहरूलाई, भर्खरै एम्स स्कुलको एउटा नाबालक बालकलाई निर्ममतापूर्वक कुट्दाखेरि अदालतबाट के आउँछ भन्दाखेरि यो साधारण कुटपिट हो भन्छ। भनेपछि शिक्षामा पनि कुटपिट, अधिकार माग्न जाँदा पनि कुटपिट, मर्न पर्ने, रोजगार देऊ न बाबा भन्दाखेरि पनि छातीमा गोली थाप्न पर्ने, त्यही भएको छ। आज रुसमा पनि कैयौँ नेपालीहरूले मलाई उद्धार गरिदिनु भनेर सामाजिक सञ्जालमा गुहार मागिरहेको छ। त्यस्तै गरेर इजरायलमा पनि 10 जना युवाहरूको तातो रगत सेलाउन नपाउँदै फेरि आफ्नै देशमा आफ्नै भूमिमा 2 जना नाबालक युवाहरू फेरि ढलेको छ। यो बर्बरता कहिलेसम्म सरकार, यो बर्बरता आखिर कहिलेसम्म हामी सोध्न चाहन्छौँ। यो समस्या केन्द्र सरकारमा मात्रै होइन, यो समस्या स्थानीय लेभलदेखिको समस्या हो। स्थानीय सरकारको पनि जिम्मेवारी रहन्छ त्यतिकै, प्रदेश सरकारको जिम्मेवारी त्यतिकै रहन्छ र केन्द्र सरकारको पनि
तर तिनै तहको सरकारहरू गैर जिम्मेवारी रहेको म बताउन चाहन्छु। हो कि होइन? यदि स्थानीय तहले, स्थानीय सरकारले ती युवाहरूलाई आफ्नै ठाउँमा स्वरोजगार र रोजगार सहितको व्यवस्थापन गरेको भए आज त्यो नाबालक युवा आज इपिएस जाँच दिन पाऊ भनेर छातीमा लाठी थाप्नलाई, गोली थाप्नलाई काठमाडौँ सहर जाँदैन थियो होला। गैर जिम्मेवारी को रहेको छ त भन्दा स्थानीय सरकार पनि गैर जिम्मेवारी रहेको छ। किन भन्दाखेरि युवाहरूलाई रोजगार दिन नसक्नु यो स्थानीय सरकारको पनि कमजोर हो। त्यसले गर्दाखेरि केन्द्र सरकार मात्रै दोषी छैन, तिनै तहको सरकार दोषी रहेको म भन्न चाहन्छु यहाँहरूलाई। एउटालाई मात्रै टाउकोमा थुपारेर होइन कि तिनै तहको सरकार जिम्मेवारी रहेको छ। यो जिम्मेवारीबाट पाठ कतिपटक सिकाउने हामीले, कतिपटक यो भानु चोकमा आएर हामीले श्रद्धाञ्जलीको बत्ती बाल्नुपर्ने आखिर कहिलेसम्म? म यो प्रश्न गर्न चाहन्छु प्रत्येक तीन तहका सरकारहरूलाई। यो समस्या आज काठमाडौँमा भएको छ, भोलि गएर यो समस्या धरानमा पनि नहोला भन्न सकिँदैन। सचेत हौँ, हामी सचेत हुनपर्छ र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबै सचेत हुनपर्छ। अब युवाहरू मर्ने होइन, कतिपटक मर्ने, 17,000 मरिसके, प्रवासमा मर्नेहरू त्यत्तिकै छन्। बाकसमा दिनहुँ 150 जना युवाहरूको शव आइरहेको हुन्छ, त्यसको गणना कसले गर्छ सरकार? अब आफ्नो जिम्मेवारीबाट आफू पनि जिम्मेवारी बन्ने कि नबन्ने, म यो भन्न चाहन्छु। केन्द्र सरकारलाई मात्रै दोष दिएर स्थानीय सरकार, प्रदेश सरकारले धुलो टकटकाउन पाउँदैन। आज तिनै तहमा सरकार भइसकेपछि तिनै तहको सरकार जिम्मेवारी रहेको छ र गैर जिम्मेवारीका कारण आज हरेक युवाहरू स्वदेशमा हो कि विदेशमा मर्न बाध्य बनाइएको छ। लाज लाग्छ, विदेश जान पाऊ भनेर आज छातीमा गोली थापेको छ नेपालमा भन्दा विदेशी मिडियाबाट यो कुराहरू आउँदाखेरि त्यो लाज कसको लागि हो? स्थानीय सरकार, प्रदेश सरकारको सङ्घको लागि हो कि होइन? यो जिम्मेवारी लिन पर्छ कि पर्दैन? त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, यो यस्तो खालको घटना एकपटक होइन, बारम्बार बारम्बार दुःख लाग्छ। कलिला युवाहरूको लागि हामीले श्रद्धाञ्जली बारम्बार यो भानु चोकमा आएर हामीले फोटो सहितको श्रद्धाञ्जली दिनलाई अब लज्जास्पद हुनपर्छ। अब त लाज मान्न पर्छ सरकारहरूले, 33 वर्ष सरकारहरूले अब लाज मान्न पर्छ। यो मुख कहाँनिर लगेर लुकाउँछौ ए सरकार हो, लाज मान्नुपर्छ। वर्षौँदेखिको युवाहरूलाई खाडीमा बेचेर, युरोपमा बेचेर, मानव तस्करहरूको हातमा बेचेर कहिलेसम्म रिमिटेन्सको तलब भत्ता खाएर बस्छौ ए नालायक सरकारहरू? अब त जिम्मेवारी बन न, कहिलेसम्म गैर जिम्मेवारी बन्छौ तिमीहरू? कहिलेसम्म युवाहरू चाहिँ प्रवासी नपर्ने बाध्यता, कहिलेसम्म रोजगारमा जान पाऊ भनेर छातीमा गोली थापेर मर्नुपर्ने दिन कहिलेसम्म हो? कहिलेसम्म त्यो आमा, त्यो परिवार कहिलेसम्म चाहिँ मेरो छोरा एक त प्रवासमा जान्छ, प्रवासमा गइसकेपछि समस्याले गर्दाखेरि फर्किन सक्दैन। आज यही धरानमा पनि त्यही भएको छ। त्यसले गर्दाखेरि टाउकोलाई दोष दिएर हामी तल जराका मान्छेहरू चाहिँ धुलो टक्काएर कोही पनि नबसौँ भन्न चाहन्छु। र आजको यो दुःखद घडीमा, आजको यस दुःखद घडीमा दुईजना बाबुहरूलाई भावपूर्ण, हाम्रो बिरेन्द्र शाहा र सुजन राउतलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तपाईँहरूको आत्माले शान्ति मिलोस्, परिवारजनमा धैर्य धारण गर्न शक्ति भगवानले प्रदान गरून्। हुन त मेरो शब्दले तपाईँहरूको धैर्य धारण गर्न सक्ने क्षमता मिल्ला कि नमिल्ला, तपाईँहरूलाई धैर्य धारण।
हामी सञ्चालन गर्न गइरहेछौँ र सर्वप्रथम हाम्रो दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ र दीप प्रज्वलन पश्चात त्यस पश्चात आजको कार्यक्रम हाम्रो यहाँ समाप्त हुनेछ र रासोपालाई सम्झेर आउनुभएका धरानवासी सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई कृपया।
हामी जस्ता युवाहरूले स्वदेशमा रहेर काम गरेर जीविका गुजारा गर्नुपर्ने जुन एउटा हाम्रो अधिकार हो, त्यो अधिकार हामीले नपाएर विदेशमा गएरसम्म हामीले आर्थिक आम्दानी गरेर जीवन गुजारा गर्नुपर्ने परिस्थिति आइसक्दासम्म पनि राज्यले जुन किसिमको युवाप्रतिको एउटा जिम्मेवारीपन नदेखाएको अवस्था छ, त्यसको खबरदारीको लागि पनि हामी उपस्थित भएका छौँ। त्यसकारणले हामीले प्ले कार्डहरूमा पनि लेखेका छौँ, दोषीमाथि कारवाही हुनुपर्छ। जुन घटनाले गर्दाखेरि, जसको लापरवाहीले गर्दाखेरि, जसको हेलचेक्राइले गर्दाखेरि यो क्षति हुन पुगेको छ। हामीले देशका होनहार दुई युवाहरू गुमाएका छौँ। यो दुःखद घडी छ। त्यो कारणले गर्दाखेरि उहाँहरूप्रति, उहाँहरूको आत्माप्रतिको चिर शान्तिको कामना सहित उहाँहरूको परिवारमा समवेदना प्रकट गर्दै उहाँहरूको आत्माको शान्तिको लागि हामी दीप प्रज्वलन सहित यहाँ उपस्थित भएका छौँ र यही दीप प्रज्वलन सहित उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको परिवारजनप्रति समवेदना प्रकट गर्दै अबका दिनहरूमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, अबका दिनहरूमा सरकारले यस्ता किसिमको लापरवाही कहिले पनि दोहोऱ्याउनु हुँदैन। यो हिजो जे घटना भयो सरकार र सरकारका सम्बन्धित निकायहरूको लापरवाहीको कारणले भएको हो भन्न म चाहन्छु। र हिजोसँग जोडिएका कुराले गर्दाखेरि हामी देशमा रोजगारीको अवस्था के छ र जनता अबका युवाहरू चाहिँ विदेशिन बाध्य छन् र बाध्य पनि कुन किसिमको दुःख कष्ट बेहोर्नु परेको छ देशमा रहेर विदेशमा रहेर भन्ने कुराको उजागर गरेको छ। त्यो कारणले गर्दाखेरि हामी सरकारलाई यो पनि आह्वान गर्न चाहन्छौँ कि देशमा भएका युवा जनशक्तिहरूलाई देशमै उद्यम गर्ने सिर्जना अवसरको सिर्जना गरोस्, रोजगारीको अवसर सिर्जना गरोस् भन्ने कुराको हामी माग गर्न चाहन्छौँ।
जिल्लाका पदाधिकारी एवं सदस्यज्यूहरू, क्षेत्रीय कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, प्रदेश सभा 1, प्रदेश सभा 1 2 का पदाधिकारी एवं सदस्यज्यूहरू, नगर कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, नेवी सङ्घका पदाधिकारी सदस्यज्यूहरू, तरुण दलका पदाधिकारी सदस्यज्यूहरू, नेपाल महिला सङ्घका पदाधिकारी र सदस्यज्यूहरू र पत्रकार मित्रहरू, दलित सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा सहयोग गरिदिनु भएर तपाईँहरू आइदिनु भएकोमा क्षेत्रीय कार्य समिति हार्दिक धन्यवाद दिँदै अब म पुनः नेपाल
धन्यवाद। कार्यक्रम सञ्चालक क्षेत्रीय सचिव उपेन्द्र प्रधान सर, यस कार्यक्रमका सभापति गरिदिनु हुने क्षेत्रीय सभापति आदरणीय दाई सुरेन्द्र तामाङज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्य गर्ने र मेरा विद्यार्थी साथीहरूमा एकमुष्ट र पत्रकार महोदयहरूमा पनि एकमुष्ट अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। हिजोको यो जुन घटना दुई विद्यार्थीहरूको साह्रै यो अहिले निन्दनीय छ। यो चाहिँ हामी अहिले एक समाजको अगुवा नेता कार्यकर्ता भएर होइन, यो चाहिँ हामीले एक आम व्यक्ति भएर सोच्नुपर्ने अवस्था छ। जुन सरकारले वाक स्वतन्त्रताको हक जुन हाम्रो आदरणीय महामानव बीपी कोइरालाले ल्याउनु भएको थियो हिजोको व्यवस्था प्रणाली, आज खै वाक स्वतन्त्रताको हक, खै आज वाक स्वतन्त्रता आज बोल्दै गर्दा आज दुईजना विद्यार्थी आफ्नो सुनौलो भविष्यका निमित्त, आफ्नो परिवार र आफ्नो देशका निमित्त उहाँ एउटा सपना देख्दै गर्दाखेरि उहाँहरूले चाहिँ किन आफ्नो ज्यान गुमाउनु पर्ने? आज यो नेपालको लागि मात्रै नेपाली आमाको कोख रितिएको छ। यो हामी कहिलेसम्म सहेर बस्ने हो? हामी कहिलेसम्म हामीले नेपाली आमाको आँखाबाट रगतको आँसु देख्नुपर्ने हो? यो हामी सम्पूर्ण यहाँ सङ्घ संस्था पार्टीका नेताहरू मात्र होइन, आम नेपालीले पनि यो सोच्न बाध्य, सोच्न पर्ने यो विषयवस्तु भएको छ। हामी आज देशमा 45% आज 80% चाहिँ रोजगारको निमित्त हामी वर्ष दिनको 80,000 नेपाली युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि विदेशी पर्नु परेको छ। यो अवस्थामा पनि अहिले हामीले आफ्नो